यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जय मसीह। तपाईँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा।
जय मसीह।
म हुँ जेरम। आज पुनः तपाईँहरूको सामु अर्को भिडियो लिएर आएको छु र आजको भिडियो पनि विशेष छ। तपाईँले हेर्नुहोला, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र थम्बनेलमा लेखिएको देखिएको भरमा चाहिँ कमेन्ट नगर्नु हुन मेरो विशेष अनुरोध गर्दछु। थम्बनेलमा लेखेको मात्रै, त्यो टाइटललाई देखेर मात्रै यदि तपाईँले कमेन्ट गर्नुभयो भने तपाईँको कमेन्ट चाहिँ सान्दर्भिक नहुन सक्छ। र जतिजनाले आज लाइफ न्युज च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ, यहाँहरूलाई चाहिँ सब्सक्राइब गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यदि तपाईँले हाम्रो च्यानलबाट केही आशिष पाउनुहुनेछ भने कृपया तपाईँले चाहिँ हाम्रो भिडियोहरूलाई लाइक र सेयर पनि गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आउनुहोस्, आज चाहिँ एउटा जीवन गवाई एउटा आमा हुनुहुन्छ, उहाँ चाहिँ पुरानो विश्वासी हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। आमा जय मसीह, यहाँलाई स्वागत गर्दछु हाम्रो लाइफ न्युज च्यानलमा।
जय मसीह बाबु। हस्, धन्यवाद।
हजुरको नाम भन्नुहोस् न।
मेरो नाम चाहिँ कमला गौतम।
कमला गौतम।
हजुर।
हजुरको घर कहाँ?
पहिला घर चाहिँ काठमाडौँ।
ए, काठमाडौँदेखि पोखरा आउनुभएको कति वर्ष अगाडि?
हजुर हजुर। भयो 30-35 वर्ष, 40, 35-36 वर्ष जति भयो। हजुर।
ए, कुन चर्च जानुहुन्छ नि हजुर?
म यही लामाचौर जान्छु।
लामाचौर चर्चमा जानुहुन्छ।
हजुर हजुर, लामाचौर जान्छु, तर पहिला म विश्वासी होइन।
ए, कति वर्ष अगाडि हजुरले विश्वास गर्नुभयो येशू ख्रीष्टलाई?
विश्वास गरेको त अहिले 30 वर्ष त भयो होला बाबु।
ए, 30 वर्ष भयो है, लामो समय अन्तराल भएछ।
हजुर हजुर, लामो समय।
अनि हजुरको परिवारमा को को हुनुहुन्छ, को को हुनुहुन्थ्यो?
मेरो परिवारमा म चाहिँ हिन्दू परिवारबाट जन्मेको।
हजुर,
अनि म चाहिँ अब मेरो बाआमा चाहिँ म सानो हुँदाखेरि नै बाआमा बित्नुभएको।
बित्नु भएको?
म 1 वर्षको हुँदा आमा बित्नुभएको।
ए हजुर।
अनि पछि ठुलो भएपछि बाबा पनि बित्नु भएछ।
अह ए अँ
अनि म एक्लै थिएँ। अनि ठुलोबाहरूसित ठुलो आमाहरूसित बसेको।
ए, उहाँले हुर्काउनु भयो हजुरलाई?
हजुर, उहाँले हुर्काउनु भएको।
हजुरको विवाह चाहिँ कहाँ भएको थियो?
अनि विवाह चाहिँ यही पोखरामै भयो।
ए अँ
किनभने म चाहिँ त्यस्तै भौतारेर हिँडेको।
अँ
म भर्खरको केटी बेलैमा अनि ए काठमाडौँदेखि यो पोखरादेखि काठमाडौँ, काठमाडौँदेखि पोखरा गर्ने मेरो श्रीमानले त्यस्तो त्यो काम गर्नुहुन्थ्यो, इमेलको काम गर्नुहुन्थ्यो।
हजुर। ए
त्यतिखेर चाहिँ अनि बिचमा एकजना बहिनीले भेट गराइदिएर अनि विवाह भयो हाम्रो।
ए हजुर हजुर।
हजुर। अनि उहाँ चाहिँ क्रिस्चियन हुनुहुन्थ्यो श्रीमान चाहिँ।
ए ए, श्रीमान क्रिस्चियन हुनुहुन्थ्यो?
हजुर। अनि म चाहिँ होइन, म हिन्दू थिएँ।
ए ए
अनि हिन्दू नै, अब म हिन्दू थिएँ, आएँ।
अँ
उहाँको चाहिँ अर्को श्रीमती बिग्रिएर अनि छोराहरू 3टा छन्, छोराहरू ठुल्ठुला छन्।
ए अह
अनि म आएँ। अनि मैले त विश्वास गरेको थिइनँ, मैले थाहा पनि छैन त्यो परमेश्वर के हो, यो विश्वासी भनेको के हो, क्रिस्चियन भनेको के हो, मलाई त्यो सुनेकै थिइनँ नाम, येशूको नामै सुनेको थिइनँ त्यतिखेर, मैले सुनेको थिइनँ।
हजुर। के हो, कता हो, कसो हो, केही थाहा थिएन। अह हजुर हजुर
अनि पोखरा आएर नै अनि म श्रीमानबाटै मैले सुने नाम चाहिँ, विश्वास पनि श्रीमानबाटै त्यो अलिअलि उ गरेर मैले सुनेँ, तर मलाई पटक्कै मन पर्दैन थियो त्यतिखेर।
हजुर।
हजुर।
ए हो, के कुरा मन पर्थेन त्यति बेला?
त्यतिखेर यो प्रार्थना गरेको मन नपर्ने, अनि अब बाइबल पढेर सुनाउनु खोज्नुहुन्थ्यो, मलाई मन पर्दैन थियो,
अँ ए हो है, विरोध गर्नुहुन्थ्यो?
म विरोध गर्थेँ। अनि अब टिका लाउनु नलाए नि हुन्छ, तर म क्रिस्चियन नभन्ने, अब त्यस्तो बाइबलहरू पढ्ने अब के हो त्यो थाहा छैन मलाई त।
अँ हजुर हजुर।
अनि उहाँले बाइबल पढेर सुनाउनुहुन्थ्यो, मलाई मन पर्दैन थियो।
अँ ए, त्यस्तो कुरामा झगडा हुन्थ्यो कि हुन्थेन हजुरको?
अनि मलाई पटक्कै मन पर्दैन थियो। हुन्थ्यो, झगडा हुन्थ्यो।
हो। अनि हजुरले के के भन्नुहुन्थ्यो उहाँलाई?
मैले अब म त यस्तोबाट आएको, म के अरे हाम्रो पूजापाठ गरिराखेको बानी, पूजा गर्नुपर्छ भन्ने म चाहिँ त्यस्तोमा थिएँ।
हजुर।
अनि उहाँले चाहिँ अब पूजा गर्नु पर्दैन भनेर राम्रै भन्नुहुन्थ्यो। अनि मलाई रिस उठ्थ्यो त्यो प्रार्थना गरेको नसुन्ने।
ए, उहाँ रिसाउनुहुन्थ्यो कि हुन्थेन?
अनि त्यो खाएको बेला रिसाउनुहुन्थ्यो, नखाएको बेला त रिसाउनुहुन्थेन, खानुहुन्थ्यो।
ए हो, ए हो, अलिअलि खानुहुन्थ्यो भनेपछि उहाँले खाने भनेपछि त्यति बलियो क्रिस्चियन चाहिँ हुनुहुन्थेन त्यति बेला?
हजुर। बलियो त बलियो हो, तर पछि बिग्रेर त्यो खाने बानी भएर खानुहुन्थ्यो।
ए, त्यस्तो भएको।
तपाईँहरू चिन्न नाम नै सुन, जीवन त चिन्नुहुन्छ, जीवन गौतम, उहाँको कान्छो बा हो।
अँ जीवन, हजुर हजुर हजुर। ए हो,
जीवन त हाम्रो माइला जेठाजुको छोरा हुन्।
ए हजुर
अनि त्यहाँबाट त्यतिकै भएको थियो। म पहिला नि पूजापाठ गर्ने, पूजा गर्ने, बिहानै उठेर पूजा गर्ने, पूजाको भाँडा माझ्ने, अब के अरे त्यो के के हो गर्ने, व्रत बस्ने, धुप बाल्ने, अनि त्यस्तो गर्थेँ।
धुप बाल्ने होइन?
अनि मलाई पनि सन्चो हुन्थेन, म बिरामी हुन्थेँ। अनि बिरामी भएपछि फुक्न जाने, फुक्न गयो।
अँ
अनि त्यो फुक्ने मान्छेले अब पैसा अब के के चामलहरू लिएर जानुपर्ने फुक्न।
अँ
अलि दिन फुक्यो, फेरि सन्चो हुन्थ्यो, अलि दिन त सन्चो हुन्थ्यो, फेरि उस्तै हुन्थ्यो।
सन्चो हुन्थ्यो? अँ अँ ए
अनि अब के गर्ने, अनि फेरि अब त्यस्तै फुक्दै ओर्दै गर्दाखेरि अनि त्यही छोडेर म यता आएँ। यता आएर नि मैले धेरै वर्षसम्म चिनिनँ, परमेश्वरलाई चिनिनँ।
अँ
अनि श्रीमानबाट नै मैले उहाँले नै मलाई विश्वास सुसमाचार सुनाउनु भएको हो, खाए पनि जे भने।
ए हजुर हजुर।
अनि म चाहिँ पछि चाहिँ त्यहाँ गुरुआमाको घरमा चर्च थियो त्यतिखेर, यहाँ थिएन, लामाचौर चर्चमा थिएन, उहाँ थियो। अनि उहीँ जान्थेँ, जान थालेँ बल्ल बल्ल कहिले कहिले। तर
हजुरलाई पछि पछि के कुरा मन पर्न थाल्यो नि?
अनि मलाई चाहिँ पछि पछि त्यो प्रार्थना गरेको, अनि मलाई दर्शन दिनुभयो परमेश्वरले।
ए कस्तो दर्शन?
मलाई चाहिँ यो म एक्लै बस्थेँ, घर एक्लै घर थियो उहाँ।
हजुर।
अनि म राति अब दर्शन चाहिँ यो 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 डाँडा काँडामा जम्मै भेडा चरेका, यस्तो रुखहरू नदेख्ने, चौरमा भेडा चरेको अनि गोठालो त्यस्तो देख्ने।
अँ ए सपनामा?
अनि जतासुकै यो सपनामा भनौँ कि विपना अब प्रार्थना गरेर त्यतिखेर चाहिँ त्यस्तो दर्शन देख्थेँ।
ए अँ
अनि यो सबै अनि त्यसको चाहिँ अहिले मैले के सोध्छु भने विश्वासीहरू हुने रहेछन् त्यो डाँडा काँडामा नि। अहिले अब सरङकोट डाँडामा नि विश्वासी छन्, त्यति अनि यता यो धम्पुसको डाँडामा नि अहिले विश्वासी छन् है। त्यो मैले देखेको डाँडा जतिमा अहिले विश्वासी छन्
भनेपछि त्यो भेडाहरू देखेको भनेको सबै विश्वासीहरू भनेर अहिले बुझ्नु भएको छ।
चाहिँ विश्वासीहरू रहेछ, बुझेको छु मैले, त्यो बुझेको छु।
अँ
त्यतिखेर त्यस्तो देख्थेँ। अनि मेरो लागि म चाहिँ त्यो भर्खर भर्खर विश्वास गर्दा अब मैले त 4 वर्ष विश्वास गरेको 4 वर्षपछि बल्ल बप्तिस्मा लिएको हो।
ए
धेरै वर्ष उ गरेर हाम्रो अलि परिवारमा अलि मण्डलीमा नमिलेको कारणले पनि होला त्यतिखेर। अनि मलाई चाहिँ मेरो श्रीमानको साथमा अनि आपा अटन आपाले हो मलाई हुर्काउनु भएको।
ए हजुर।
हजुर, बिहान सबेरै आउनुहुन्थ्यो आपा, अनि सम्झाउनुहुन्थ्यो। अनि दुईवटा खुट्टा दुईवटा ढुङ्गामा खुट्टा टेक्यो भने के हुन्छ नानी भन्नुहुन्थ्यो त्यतिखेर।
अँ
अनि अब लडिन्छ, एउटा खुट्टा एउटा एउटा टेक्यो भने त लडिन्छ, अनि त्यस्तै भन्थेँ मैले।
लडिन्छ।
अनि आपाले हो बिहा हुर्काउनु भएको मलाई चाहिँ।
ए
अनि त्यहाँबाट पछि पछि अनि यो मेरो म चाहिँ एकदम पापी रहेछु कि, मैले पाप धेरै पाप गरेको रहेछु पहिला मैले। त्यसो भएर त्यो सुत्दाखेरि पनि यस्तो यो आकाशमा के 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 यस्तो मडारिएको देख्ने के, त्यस्तो त्यो सपनामा त्यस्तो देख्थेँ।
ए सपनामा? अँ
अनि म
त्यसले तपाईँलाई कस्तो हुन्थ्यो? मन अशान्ति हुन्थ्यो कि?
मन अशान्ति अशान्ति हुन्थ्यो। म बेसरी रुन्थेँ, एक्लै थिएँ, मजाले रुन पाउँथेँ।
ए
त्यो पश्चातापै आएको रहेछ भन्ने मैले त्यतिखेर मैले सोचेँ।
हजुर हजुर।
त्यो पश्चाताप मैले गरेको भुल गल्ती, मैले जति पनि त्यो पूजा आजा गरेँ, मैले नहुने काम गरेको रहेछु त्यो है, त्यो अब परमेश्वरलाई मन नपर्ने कुरा मैले गरेको रहेछु भनेर चाहिँ मलाई त्यो रुने चाहिँ सपना होइन, विपनामा बेसरी रुन्थेँ म। घरमा कोही पनि थिएनन्, मजाले रुन पाउँथेँ। अनि बेसरी रुन्थेँ, त्यो चाहिँ पश्चाताप रहेछ। अनि त्यसको पछि त्यो पश्चाताप गरेपछि मलाई एउटा ज्योति आयो।
ए
यस्तो म चाहिँ उभिराखेको, अनि यस्तो उताबाट एकदम झलल्लै परेको बत्ती, त्यस्तो बत्ती चाहिँ हजुर
हजुर। भन्नाले साँच्चैमा कि विपनामा कि सपनामा?
सपनामा हजुर।
ए सपनामा। अँ
म उठेर उभिराखेको रहेछु बाटामा, अब के पर्खेको, न गाडी पर्खेको न के पर्खेको, तर उताबाट चाहिँ एउटा टडक भन्दो रहेछन्, झललल परेको बत्ती चाहिँ ज्योति मेरो मुखमा आयो।
अँ ए
अनि त्यहाँपछि मैले चाहिँ अनि बल्ल प्रार्थना गर्न थालेँ परमेश्वरसित।
अँ
मैले त्यतिखेरसम्म मैले विश्वास लाग्दैन थियो, अनि विश्वास मलाई थिएन।
ए
अनि यो चाहिँ मलाई यो दर्शन दिनुभएको होला यीशु यीशु भन्थ्यो के अरे मैले। अनि त्यतिखेर अनि त्यो बल्ल अनि प्रार्थना गर्न थालेँ, म पापी, म यस्तो मैले नराम्रो नगर्ने कामहरू मैले गरेँ भनेर त्यस्तो आयो मेरो मनबाट।
ए पश्चाताप गर्नुभयो।
पश्चाताप गरेँ म एक्लै, अरूको मुखले होइन, म एक्लै रुने कराउने प्रभुसित भन्ने मैले यस्तो काम गरेँ, नराम्रो काम गरेँ, भुल गरेँ भनेर पश्चाताप गरेँ।
हजुर। अँ अँ,
अनि त्यहाँपछि अनि मैले अनि अब पढेको छैन, पढेको त थिएन।
हजुर।
अनि अब त्यो बाइबल लिएर अनि बस्न थालेँ। अनि आफूलाई मन परेको पदहरू एउटा यति यति थोरै थोरै मैले पढ्न थालेँ।
उम्, उम्,
त्यो चाहिँ त्यसरी पढेँ। अनि त्यहाँ पढ्दा पढ्दै अनि मलाई अनि परमेश्वरले चाहिँ अनि राम्रोसित भित्रदेखि बुझाइदिनु भयो। अनि मैले भित्रदेखि मेरो परमेश्वरलाई मैले चिन्छु।
ए अँ, ए त्यति बेला तपाईँलाई अत्तन आप्पाले हुर्काउनु भएको होइन?
हजुर
अनि परिवारमा चाहिँ अरू श्रीमान चाहिँ बित्नुभयो होइन?
हजुर, सही।
त्यसपछि अरू कोही थिएन हजुरको छोराछोरी?
छोराछोरी मेरो थिए छैन, तर जेठीपट्टिको 3टा छोराहरू थिए, छन्
ए ए अँ, उहाँहरू तपाईँसँग सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न अहिले?
अहिले छन्।
हुनुहुन्छ।
पहिला चाहिँ अब त्यस्तै थियो, अहिले त म सबै मैले प्रार्थना गरी गरिकन सबै विश्वासी छन्।
उम्, ए हो।
छोरा बुहारी नाति नातिना सबै विश्वासी छन्।
ए हजुरले प्रार्थना गरेर विश्वासी बन्नुभएको उहाँहरू?
हजुर हजुर हजुर, प्रार्थना गरी गरिकन मैले तिनीहरूलाई पहिला नि मैले हुर्काएको हुँ।
ए ल, धन्यवाद। हस्। अँ,
कान्छो 3 वर्षको थियो अनि अरू 7 वर्षको 9 वर्षको थिए म आउँदाखेरि मैले हुर्काएको हो।
ए हजुर। ए
तर मलाई मान्छन् उनीहरूले।
अँ, उहाँको आमाले त्यति हेर्नुहुन्थेन?
अहिले चाहिँ उहाँको आमा त्यतिखेर त्यस्तै भएर हिँडेको थियो, अहिले त अब छन्, राम्रै छन्, तर त्यतिखेर चाहिँ त्यस्तै भएर हिँडेको थियो।
ए हजुर हजुर।
अनि मैले नै हुर्काएँ, मैले स्याहार गरेँ, मैले हुर्काएँ।
अँ,
अहिले मलाई नै आमा मलाई नै भन्छन्, माया गर्छन्।
ए भनेपछि एकदम माया गर्नुहुन्छ। हजुर।
हजुर, उनीहरूले पनि गर्छन्, मैले पनि अब माया त गर्नु पऱ्यो, छोराछोरी हुन्।
अँ, हजुर हो। हजुर 30 वर्ष भयो रहेछ प्रभुलाई विश्वास गर्नुभएको होइन?
हजुर हजुर
यो अन्तरालमा एउटा चाहिँ हजुरले दर्शन देख्नुभयो, त्यो कहिले विपनामा कहिले सपनामा होइन, भेडाहरू देख्ने, त्यो पनि एउटा आश्चर्य कामहरू हो, आश्चर्य कुराहरू हुन् जो परमेश्वरले हजुरलाई दर्शन दिनुभएको।
हजुर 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 हजुर।
त्यो बाहेक अरू कुनै त्यस्तो अचम्मको कुराहरू, घटनाहरू कहिले भएको छ?
त्यस्तो अचम्मको घटनाहरू चाहिँ त्यो बाहेक चाहिँ अब त्यो पहिल्यै परमेश्वरले मलाई चुन्नुभएको रहेछ र मलाई बचाउनु भएको हो कि, त्यो चाहिँ एउटा दुईवटा घटना मलाई मेरो छ।
अँ,
किनकि त्यो चाहिँ म चाहिँ त्यही 6-7 वर्षको हुँदाखेरि होला, त्यो चितवनमा एकदम गहिरो इनार हुन्छ है, इनार हुन्छ, त्यो इनारमा म खसेको छु कि, साँच्चैकै खसेको।
ए भन्नु न। अँ, ए हजुर। ए साँच्चैमा खस्नु भएको छ? अँ
खसेर पनि अनि अब बच्चा मान्छे पानी लिन गएको होला, अब कता हेरेर बाल्टी इनार मान्छे उता आँखा उता भयो होला।
अँ,
अनि त्यहाँबाट मै गएँ इनार खसेँ खसेँ।
खस्नुभयो। अँ, उम्।
अब त्यो मर्नु पर्ने मान्छे हो, पानी भरि थियो, त्यो कहाँ आउनु, त्यो फराकिलो होइन इनार त गहिरो गहिरो हुन्छ।
ए पौडिन आउँथेन हजुरलाई? अँ, हजुर, गहिरो हुन्छ। अँ,
अनि त्यो एकचोटि पानीले ह्वात्त पारेर माथि ल्याउँदो रहेछ अरे क्या।
ए
अनि मैले त्यो एकचोटि समाउन त्यो काठमा समाउन पुगेको छु र अनि चिच्याउने रुने अब के के गर्ने, अनि घर आमा बाबाले सुन्नुभएछ र अनि मलाई झिक्नुभयो, त्यहाँबाट पनि त्यो बाँचेँ।
अँ, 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 ए अँ,
अनि त्यहाँबाट फेरि पछि यहाँ यो त्रिशुलीमा
हजुर।
लुगा धुन भनेर खोलामा गएको, खोला त तल अलि माथि धारो थियो, त्यहाँ धुन गएको, लुगा सुकाएँ उसमा, अन्त लुगा खस्यो तल।
अँ,
त्यो लुगा खस्यो, अब टिप्नु जानु त पऱ्यो, घारी थियो के अरे, अब त्यहाँ गहिरो छ कि
अँ, छैन होइन, त्यो थाहा छैन।
छैन थाहै छैन, त्यहाँ खोला छ। म त लडिहालेँ, अब लडेपछि अब त म त खोलामा गएँ भने त्यहाँबाट नि मलाई परमेश्वरले बचाउनु भएकै हो क्या।
अँ, ए हो, कसरी बाँच्नुभयो त्यो?
हजुर, त्यहाँबाट नि अब त्यो खोलामा परेपछि त्यहाँ नै समातेर अनि म निस्केर अनि निस्कालिदिएँ।
त्यो पानी त थियो न?
पानी चाहिँ त्यो अब त्यो खोल्लैमा पसेको भए हुने थिएन, त्यो झाडी छ कि पानी छ त्यो थाहा भएन।
अँ, अँ,
लुगा त तान्न गएको त त्यो सिँढी सिँढी रहेछ, सिँढीबाट स्वात्तै खसेँ, पछि निस्केँ।
ए आफै खस्नुभयो है, पछि निस्किनु भयो। अँ, अँ,
अनि मैले अहिले सोचेको भजन सङ्ग्रहमा कता लेखेको छ नि, तिमीहरूको आमाको गर्भैदेखि तिमीहरूलाई मैले छानेको छु भन्नुभएको, त्यो चाहिँ मलाई याद आउँछ।
अँ, उहुँ,
अनि मलाई बचाउनु भएको परमेश्वरले हो, म उहिले मर्नुपर्ने मान्छे हो, अनि अब त्यो भनेर त्यो सम्झिन्छु मैले।
हजुर। अँ, अँ।
हजुर,
अनि अर्को कुरा, मान्छेहरूले क्रिस्चियनहरूले प्रार्थना गर्दाखेरि ठुला ठुला घटनाहरू हुने गर्दछन्। हजुरको जीवनमा पनि प्रार्थना गरेर हजुरका छोराछोरीहरू चाहिँ प्रभुमा आउनुभयो, त्योभन्दा अगाडि आउनु भएको थिएन। एउटा
त्योभन्दा अगाडि त अब बाबा नि विश्वासी हो।
बाबा विश्वासी भए तापनि अब उहाँ त अब रक्सी खाने होइन, त्यति पक्को विश्वासी जस्तो त लागेन होइन।
हजुर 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 होइन होइन हजुर
तर पनि हजुर चाहिँ अहिले जुन विश्वास कायम गर्नुभएको छ, जो विश्वास चाहिँ लाई जोगाइराख्नु भएको छ, त्यो अनुसार चाहिँ हजुरले प्रार्थना गर्नुभयो, हजुरको छोराछोरीहरू होइन
हजुर हजुर, नाति नातिनी सबै छन् अहिले।
नाति उहाँहरू आउनुभयो प्रभुमा।
हजुर,
त्यस्तै गरेर प्रार्थना गरेर कुनै व्यक्ति निको भएको अथवा कुनै त्यस्तो हो, त्यस्तो घटना भएको छ, त्यो पनि बताइदिनुहोस् न हाम्रो दर्शकवृन्दहरूलाई उत्साहको निम्ति।
निको भएका छन्। हजुर, निको भएका छन्। हजुर, अब हामीले प्रार्थना गरेर त अब हाम्रो चाहिँ यहाँ एउटा टिम पनि छ क्या प्रार्थना गर्ने बिहानमा।
ए हजुर
हजुर, अनि यो अब कस्तो बौलाएर अब यही घरको हाम्रो हिन्दू परिवार हो यहाँ, अनि यो घरको परिवारको हजुर पल्लो घरको, अनि उहाँको चाहिँ एकजना भदैनी पर्ने चाहिँ बौलाएर हिँड्ने, अनि त्यो नाग लागेको भन्ने नाग उनीहरूले त गर्नु अनि गर्नसम्म गर्नुभएछ है, उपचार गर्नुभएछ, खोला खोलामा पनि लानुभएछ, त्यो राति राति बोका काट्ने के के काट्ने त्यो गरेर सन्चो हुनु भएन त।
हजुर, पल्लो घरमा उपचार गर्नुभएछ, सन्चो भएन छ।
अनि त्यो बहिनी चाहिँ यता आउनु खोज्ने क्या, चर्चबाट यता चर्चतिर छिर्न खोज्ने, अनि उहाँले चाहिँ आउने लाने गर्नुहुन्थ्यो।
ए
अनि एक दिन चाहिँ हामीले अनि प्रार्थना गऱ्यौँ, यहाँ समातेर नि प्रार्थना गऱ्यौँ। अनि उहाँ चाहिँ समाउनै नसक्ने, बेसरी के अरे उ गर्नुपर्ने, बलियै मान्छे चाहिने समाउनु पर्ने, छोरी मान्छेलाई बलियै मान्छे चाहिने।
चाहिने छोरी मान्छेलाई होइन।
अब अनि हामीले बेसरी प्रार्थना गऱ्यौँ, अनि उहाँ सन्चो हुनुभयो त, सन्चो हुनुभयो, तर विश्वास त गर्नुभएको थियो। उहाँको आमा इन्डिया जानुभएको छ, अनि फुपूहरूले यहाँ ल्याउनु भयो, अनि फुपूहरूले चाहिँ अब विश्वास गर्नुहुन्न कि अहिलेसम्म गर्नुहुन्न। अनि आमा आएपछि गुरुङहरू हो, अनि एउटा छोरी यो त हामीलाई मलाई चाहिन्छ, मर्दाखेरि चाहिन्छ भन्नुभयो।
हजुर, ए
अनि हामीले भन्यौँ अब छोरी मरेको भए के हुन्थ्यो नि, अब आमा मर्दाखेरि छोरी चाहिन्छ भनेपछि छोरी मरेको भए के हुन्थ्यो भनेर भन्ने। अब उहाँहरू एकौरो हो के अरे, तर सन्चो हुनुभयो उहाँ चाहिँ प्रार्थनाले सन्चो भएर अहिले चाहिँ बिहा गरेर नि बच्चा पाएर बस्नु भएको छ।
ए बस्नु भएको छ, तर विश्वास चाहिँ गर्नुभएको छैन।
विश्वास चाहिँ गर्नुभएको छैन, सन्चो चाहिँ हुनुभएको छ। धेरै सन्चो भए हामीले प्रार्थना गरेर चाहिँ धेरै सन्चो भए।
हजुर,
धेरैजनाले चाहिँ प्रभुलाई पाउनु, कोहीले प्रभुलाई पाउनुभयो, कोहीले चाहिँ पाउनु भएन, सन्चो चाहिँ हुनुभयो।
हजुर,
अनि यो बहिनीले नि विश्वास लाग्छ मलाई, तपाईँहरूको प्रार्थना मलाई विश्वास लाग्छ।
उहाँले काम त देख्नु भएको छ नि होइन, विश्वास त गर्नुहुन्छ।
हजुर, काम देख्नु भएको छ। हजुर
म दर्शकवृन्दहरूलाई म यो भन्न चाहन्छु कि साँच्चै नै तपाईँ यदि विश्वास गर्नुहुन्न, विश्वास गरे तापनि चर्च चाहिँ जानुहुन्न र निरन्तर बाइबल पढ्ने, प्रार्थना गर्ने वा तपाईँको जीवन क्रिस्चियन जीवन, ख्रिस्टलाई पछ्याउने खालको जीवन छैन भने तपाईँ विश्वासी हुनुहुन्न है।
हजुर
बाइबलमा भन्छ विश्वास त भूत प्रेतहरूले पनि गर्छन् कि परमेश्वर हुनुहुन्छ भनेर, तर उनीहरूले परमेश्वरले चाहे जस्तो काम चाहिँ गर्दैनन्। त्यस्तै गरेर तपाईँले पनि विश्वास त गर्नुहुन्छ, तर परमेश्वरले के के भन्नुभएको छ त्यो आज्ञाहरू पालन गर्नु भएन भने तपाईँको जीवन चाहिँ व्यर्थ छ, तपाईँले चाहिँ मुक्ति पाउनुभएको छैन। यो चाहिँ याद गर्नुहोला दर्शकवृन्द है। अनि जस्तो हजुरले भन्नुभयो कि त्यस्तो काम देखे, त्यस्तो अचम्मको काम देखेर पनि होइन, पागल भएर हिँडेको मान्छे पनि प्रार्थना मात्रै गरेर पनि निको भए होइन।
हजुर,
यस्ता घटनाहरू थुप्रै छन्, तर पनि विश्वास गर्दैनन् मानिसहरूले।
थुप्रै छन्, गर्दैनन्।
त्यस्तो विश्वास नगर्ने व्यक्तिहरूलाई तपाईँ अब एउटा भनौँ न पुरानो विश्वासी हुनुहुन्छ, 30 वर्ष भनेको त यहाँको कुरो होइन नि, धेरै पुरानो।
हजुर हजुर,
तपाईँ एउटा विश्वासीले के भन्नुहुन्छ त्यस्तो व्यक्तिहरूलाई, के सल्लाह दिन चाहनुहुन्छ आमा?
मैले चाहिँ त्यस्तो विश्वासीहरूलाई चाहिँ परमेश्वरमा जीवन छ, हाम्रो के अरे जीवन नै परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको सृष्टिकर्ता उहाँ हुनुहुन्छ।
हजुर
तर हामीले चाहिँ सृष्टिकर्तालाई भुलेर अरू अरू अन्यतिर हामीले भुलेका छौँ। तर विश्वास गर्नुभयो भने तपाईँहरू जीवन पाउनुहुन्छ अनि निको हुनुहुन्छ। कति मान्छे निको भएका छन्, अब बोल्न नसक्ने बोलेका छन्, हिँड्नै नसक्ने हिँडेका छन्। हाम्रो एउटा बहिनी हिँड्नै नसक्ने, घस्रेर हिँड्ने, त्यस्तो बहिनी पनि निको बनायौँ हामीले प्रार्थना गरेर।
हजुर, प्रार्थना गरेर।
धेरैजना निको हुनुभएको छ। अब अर्को एउटा बहिनी पनि ओछ्यानबाट चल्नै नसक्ने, ओछ्यान, उहाँ त विश्वासी हुनुहुन्छ अहिले, विश्वास गर्नुभएको छ, पहिला चाहिँ विश्वासी हुनुहुन्थेन।
ए
अनि उहाँको चाहिँ ती नानी सानो सानो नानीहरूले हामीलाई बोलाउन आउनुहुन्थ्यो, अनि हामी गएर उहाँकै घर गएर प्रार्थना गर्थ्यौँ।
हजुर,
अनि पहिला प्रार्थना गऱ्यौँ, अनि त्यो दिन चाहिँ टोइलेट जान सक्नुभएछ, घर्सिएर घर्सिएर जानु सक्नुभयो। अनि फेरि हामी निरन्तर प्रार्थना गर्न गइराख्यौँ, अनि सन्चो भएर अहिले उहाँ चाहिँ अहिले चाहिँ राम्रो विश्वासी पनि हुनुहुन्छ, बप्तिस्मा पनि लिनुभयो। अनि त्यसरी नै अरूहरूले पनि परमेश्वरलाई विश्वास गरेर बप्तिस्मा लिएर है आफ्नो जीवन परमेश्वरलाई सुम्पियो भने अनि हामीले अनन्त जीवन पाउँछौँ। म पनि अहिले त्यस्तै, म पनि पहिला विश्वासी होइन, म नि हिन्दू हो, तर विश्वास गरेपछि कस्तो हुँदो रहेछ, विश्वास नगर्दा को जीवन कस्तो हुँदो रहेछ भने मैले थाहा पाएँ, मैले अनुभव गरेँ। अनि अरूले पनि अनुभव गर्नुहोला भन्ने चाहन्छु।
सुसमाचार पनि कहिलेकाहीँ सुनाउनुहुन्छ होला नि?
सुनाउनु हामीले पहिला पहिला त हामी यो धम्पुसको डाँडातिर गयौँ, उता पनि गयौँ सक्दाखेरि त।
हजुर हजुर।
अहिले मात्रै यो घुँडा दुखेर हिँड्न नसकेर।
ए हजुर, अहिले उमेर कति भयो हजुरको?
अहिले मेरो कति 67 68 67 हो।
ए 65 कटिसक्नु भएको रहेछ, त्यही कारणले अब स्वास्थ्यको कारणले होइन सुसमाचार सुनाउन जान सक्नुहुन्न।
हजुर हजुर, स्वास्थ्यको हजुर हजुर। अब
पहिला पहिला कति टाढासम्म सुसमाचार सुनाउन जानुभयो हजुर?
हामी पहिला चाहिँ धम्पुसतिर पनि गयौँ, खुटकोटतिर पनि गयौँ, यता बिसौनातिर पनि गयौँ।
हजुर, त्यो सुसमाचार सुनाउँदाखेरि त्यो कहिले पनि सुसमाचार नसुनेको व्यक्तिहरूको अनुभवहरू क्या, उनीहरूले तपाईँलाई के के भन्नुहुन्थ्यो, केही सम्झना छ हजुरलाई?
त्यो चाहिँ अब कसैले चाहिँ राम्रै भन्नुहुन्थ्यो। अब त्यो हामी यता यो डाँडातिर सुसमाचार सुनाउनु जाँदाखेरि कोहीले त बाइबल पनि माग्नु भएको थियो बाटोमा।
हजुर।
अनि हामीले त बाइबल त लिएर हिँडेको थिएनौँ। अनि अहिले हामीसित बाइबल छैन, पछि आउनुहोस् भन्यौँ। अनि कोहीले चाहिँ अब ए यो के अरे गाई खाने धर्म हो, यो के के धर्म हो, विदेशी धर्म हो भन्नुभयो।
विदेशी धर्म।
ठिकै छ त्यो पनि भनेर हामी अब केही नभनी हिँड्थ्यौँ। अनि कोहीले चाहिँ झगडा गर्न अब आएनन्, हामी आइमाईहरूसित अब।
कोही झगडा गर्न त आएनन् त्यति बेला? ए अन्त हजुरहरू महिलाहरू मात्रै हुनुहुन्थ्यो होइन?
हजुर, महिलाहरू मात्रै, अनि आएनन्। अनि कोहीले चाहिँ बाइबल छैन, बाइबल दिनुहोस् न हामीलाई भन्नुहुन्थ्यो।
हजुर।
अब हामीले त बाइबल लिएर नगएका, त्यो पत्रिका मात्रै लिएर जान्थ्यौँ, पत्रिका मात्रै दियौँ, अनि बाइबल चाहिँ थिएन।
अब हजुरको पहिलाको विश्वास गर्ने बेलाको र अहिले त अवस्था धेरै फरक छ है।
हजुर
पहिलाको विश्वासीहरू भनेको एकदमै खाँटी विश्वासी हुन्थे भनेर भनिन्छ।
हजुर हजुर
आज भोलिका चाहिँ आमा बाबालाई विश्वास गरेका र उनीहरूले चाहिँ आफ्नो छोराछोरीलाई जानुपर्छ है बाबु नानी हो चर्च भनेर लिएर गएका विश्वासीहरू होइन। अहिले चाहिँ केवल आज्ञापालन बाबुआमाको मन राखिदिनलाई मात्रै चर्च गएका जस्ता धेरै, सबै नहोलान्, कोही कोही चाहिँ त्यस्ता पनि विश्वासीहरू होलान् होइन।
हजुर छन्।
अब परिपक्व विश्वासी हुनको लागि के के कामहरू गर्दाखेरि चाहिँ परिपक्व हुँदो रहेछ भनेर तपाईँले के के भन्न सक्नुहुन्छ?
के के गर्दाखेरि परिपक्व हुनु, आज्ञा पालन गर्नु पर्यो परमेश्वरको।
हजुर, जस्तै कस्तो के के आज्ञा पालन?
के के आज्ञा पालन भने अब कहाँ जानुहुन्न भन्ने ठाउँमा नजानु पर्यो, नखाने खानुहुन्न पर्ने भनेको कुरा नखान पर्यो होइन।
नजाने, खाना हुन्न,
त्यो अब आज्ञा पालन त्यो पनि हो। अनि अब भन छ मनमा बाइबल पढ्ने, सङ्गति जाने, सङ्गति जाने नि एउटा त्यो सङ्गति जाने बानी हुन्छ अरे, नजाने बानी हुन्छ अरे।
बाइबल पढ्ने होइन, सङ्गति जाने।
अनि जाने गऱ्यो भने जाने बानी हुन्छ, जानु जाऊँ लाग्छ।
हजुर। ओ
अचेल अब हामी पहिला पहिला नगएको भए अब भन्ने हुन्थ्यो, अचेल हामी गइरहेको छौँ क्या, सङ्गति जानै मन लाग्छ होइन।
हजुर।
अब कतिलाई त सङ्गति जानै मन लाग्दैन, त्यो पनि अब त्यो।
अब यस्तोमा कति मान्छेहरूले के भन्छन् भने जो चाहिँ जवान हुन्छ नि उनीहरूले चाहिँ सङ्गति भनेको पछि अलिकति बुढेसकालमा पेन्सन पाकिसकेपछि होइन त्यस्तो फुर्सदमा जाम्ला, अहिले चाहिँ हामी काम गर्ने हो, विदेश जाने हो, पैसा कमाउने हो होइन, परिवार हेर्ने हो भन्छन्।
हजुर, होइन होइन, हो,
यो ठिक हो कि होइन?
होइन होइन, के अरे परमेश्वरमा सङ्गति जाने त पहिल्यै हो नि, सक्दाखेरि जाने हो। अब अहिले हामी त अब टाढा जान सक्दैनौँ, हामी जान भनेको जान्छौँ भन्ने ठाउँमा पनि जान सक्दैनौँ, सकिन्न, विचार गर्नुपर्छ।
जान सकिन्न, हो, विचार गर्नुपर्छ कति।
अब त्यो डाँडा काँडा हामी अहिले उक्लिन सक्दैनौँ। अब जवानहरू त जहाँ पनि जान सक्नुहुन्छ नि अहिले होइन।
हजुर, हो।
यो जवान अवस्थामा जहाँ पनि गएर परमेश्वरको काम गर्ने, परमेश्वरको वचन सुनाउने, प्रार्थना गर्ने त यो उमेर हुँदै हो रहेछ।
हो।
मैले अब प्रार्थना त हामी बुढी भए पनि गर्न सक्छौँ बसेर, तर यो हिँड्ने कामहरू हामी हिँड्न सक्दैनौँ।
हो।
जवानहरूले चाहिँ त्यो काम गरिदिनुहोस् भनेर बिन्ती।
शारीरिक रूपमा चाहिँ बलियो होइन, जवान अवस्थामा युवा अवस्थामा हुँदाखेरि चाहिँ हामी चाहिँ विभिन्न एकदमै ठुल्ठुला कामहरू चाहिँ गर्नको निम्ति अहिले नै हामी कसिनुपर्छ होइन।
हजुर हजुर हजुर, ठाउँमा अहिले नै तयार हुनुपर्छ।
ठिक छ।
हजुर
अब हामी कार्यक्रमको अन्तिममा छौँ।
हजुर।
हाम्रो दर्शकवृन्दहरू कति चाहिँ प्रभुलाई विश्वास गरेर फर्केकाहरू पनि छन्, कतिले पटक्कै विश्वास पनि गर्दैनन्, कतिले चाहिँ यो क्रिस्चियन भनेको कति यो खालि यो चाहिँ मान्छेलाई भ्रममा पार्ने कुरा हो होइन, यो विदेशीहरूले चाहिँ ढाँटछल गरेर नेपालीहरूको संस्कृति मास्नको निम्ति हो भनेर पनि भन्छन्। यावत आरोपहरू लगाएका छन् नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले। त्यो विश्वास नगर्ने दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि केही सन्देश दिनुहुन म अनुरोध गर्दछु।
त्यो विदेशी धर्म भन्ने कुरा चाहिँ यस्तो हो, विदेशी धर्म होइन नि यो त, परमेश्वरले सृष्टिकर्ता नै उहाँ हुनुहुन्छ। उहाँले के अरे हामीले नचिनेको कारणले पो विदेशी स्वदेशी भन्ने कुरा भयो होइन।
हजुर।
अनि विदेशी धर्म भन्यो भने त हिन्दूहरूमा पनि त विदेशी सबै छन् त, विदेशीले त चलाएको छ संस्थाहरू, हिन्दूको संस्थाहरू मैले कति ठाउँमा त देखेको छु।
अँ अँ अँ
अब यो तालपारी जाने भने जम्मै विदेशी छन्, त्यहाँ मन्दिरमा पूजा गर्ने जम्मै विदेशी छन्।
अँ
अनि त्यो विदेशी धर्म त होइन नि त्यो, होइन, नेपाली धर्मै भन्छन् उनीहरूले त।
होइन। अँ अँ
त्यो त्यस्तो चाहिँ होइन। अब जति पनि संस्थाहरू अब यहाँ जन्मिन पाएन उहाँ अमेरिका पुऱ्याउँछन्, अनि पैसा उहीँको चाहिन्छ, बाहिरकै पैसा चाहिन्छ नेपाललाई, बाहिरको हुने चल्ने, यो धर्म मात्रै नचल्ने
अँ अँ सबै कुरा बाहिर विदेशी हुने चल्ने, तर ख्रिस्टको बारेमा कुरा गर्दाखेरि चाहिँ विदेशी भन्ने होइन।
धर्म विदेशी भन्ने त्यो चाहिँ
यो चाहिँ हो, यो चाहिँ मलाई पनि मन नपर्ने, हजुरलाई पनि मन नपर्दो रहेछ।
हजुर त्यो चाहिँ मन पर्दैन मलाई। हजुर
यो चाहिँ अलिकति यो मेल खाएन दर्शकवृन्द, किनभने हामीले मोबाइल चलाउँछौँ, विदेशी नै हुन्छ।
हजुर
नेपालमा अहिलेसम्म एउटा मोबाइल बनेको छैन।
छैन,
तपाईँले यो हेर्दै हुनुहुन्छ, यो पनि तपाईँले मोबाइलमा हेर्दै हुनुहुन्छ कि टेलिभिजनमा हेर्दै हुनुहुन्छ होइन, यो पनि विदेशमै बनेको कुराहरू, माइक विदेशमा बनेको कुराहरू हो, हरेक कुरा विदेशी हो।
पुरा विदेशमै हो,
युट्युब च्यानल पनि विदेशी हो। तपाईँले सबै कुरा ग्रहण गर्नुहुन्छ, तर जब येशू ख्रिस्टको कुरा आउँछ तब तपाईँले चाहिँ यो विदेशी अथवा यो गाई खाने विभिन्न आरोपहरू लगाउनुहुन्छ।
विदेशी धर्म भन्नुहुन्छ त्यो। हो, यो चाहिँ होइन।
त्यस कारणले आज
हामीले गाई त खान्नौँ नि, हामीले गाई काट्दैनौँ, बरु हिन्दूले खानुहुन्छ गाईहरू त मार्का, अब हामीले त गाई खान्न। त्यस्तो।
ल ठिक छ, धन्यवाद आमा, यहाँले अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद हजुरलाई है।
हजुर हस्, तपाईँलाई पनि धन्यवाद। हजुर हजुर बाबु, तपाईँलाई पनि धन्यवाद आउनुभयो।
त दर्शकवृन्द, आजको यो छोटो गवाई तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँलाई पनि जीवन गवाई बाँड्ने इच्छा छ भने कृपया डिस्क्रिप्सनमा मोबाइल नम्बर र इमेल एड्रेस लेखिएको छ, तपाईँले तुरन्त सम्पर्क गर्नुहोला। र जीवन गवाई भनेको परमेश्वरको महान आज्ञा हो है, यो चाहिँ सुसमाचार हो, परमेश्वरको महान आज्ञा कि जाओ संसारभरिका मानिसहरूलाई चेला बनाऊ, उनीहरूलाई ख्रिस्टको बारेमा बताऊ भनेर प्रभुले भन्नुभएको छ। मुक्तिको बारेमा, उद्धारको बारेमा बताउनको निम्ति भन्नुभएको छ। के तपाईँ हामीले आज मुक्तिको उमङ्ग पाएर केवल एउटा कुनामा मण्डलीभित्र सीमित भएर बस्ने? आज प्रभुले हामीलाई यो विशाल ढोका खोलिदिनु भएको छ, युट्युब च्यानल। युट्युब च्यानलबाट हामीले संसारभरिका मानिसहरूलाई प्रभुले दिनुभएको आशिषहरूको बारेमा चाहिँ बताउन सक्छौँ। त्यस कारणले यो आशिष बाँड्नदेखि तपाईँसँग अझै समय छ, अहिले नै हो। तपाईँले तुरन्त सम्पर्क गर्नुहोस् र तपाईँको आशिषहरू बाँड्नुहोस्, तपाईँको जीवन गवाईहरू सेयरिङ गर्नुहोस्। यति भन्दै आजको निम्ति यो भिडियो यही समाप्त गर्ने अनुमति चाहन्छु। फेरि भेट्ने बाचा गर्दै जय मसीह।